Blessed be, welcome to Genius With channel. म हुँ हजुरको शिवागर। आज हामी गर्नेवाला छौँ ट्यारो रिडिङ र यो ट्यारो रिडिङमा हजुरलाई युनिभर्सले के मेसेज दिन खोजिरहेको छ त भनेर चाहिँ हामी जान्नेछौँ। यसमा चाहिँ तिनवटा पाइल दिएको छ। सो यो स्क्रिनमा देख्नुभएको तिनवटा पाइलमध्ये कुनै एउटा पाइल चुज गर्नुहोस् र हजुरको रिडिङ त्यो पाइलमा जम्प गरेपछि हुनेवाला छ। यदि हजुरलाई अलिकता स्क्रोल अगाडि गर्न ढिलो भएको छ भने चाहिँ तलपट्टि टाइम स्क्याप दिएको छु होइन, अनि त्यहाँनिर गएर चाहिँ हजुरले क्लिक गर्यो भने डिरेक्ट हजुरको जुन पाइल चुज गर्नुभएको थियो त्यसमा जान सक्नुहुन्छ। एकदम ध्यान र इन्टुइसन लगाएर चुज गर्नुहोस्। यीमध्ये कुनै एउटा नम्बर हजुरलाई कल गरिरहेको छ भने त्यो कार्ड चुज गर्नुहोस्। यदि हजुरले कार्ड चुज गर्न गाह्रो भइरहेको छ भने हजुरले कुनै पनि ऱ्यान्डम पिकअप नम्बर भनेर जेनेरेट गरेर त्यो एउटा नम्बर चुज गर्न सक्नुहुन्छ गुगलबाट। र यो हो हजुरको ग्रुप नम्बर 1। यदि हजुरले ग्रुप नम्बर 1 चुज गर्नुभएको छ भने let's see what is the message from the universe, past, present and future. So let me shuffle the cards. म सफल कार्ड गरिरहेको छु। पास्टमा आयो हजुरको फुल कार्ड, प्रेजेन्टमा आयो हजुरको नाइट अफ वान्ड्स र फ्युचरमा आएको छ हजुरको फोर अफ वान्ड। ग्रुप नम्बर 1 को लागि पास्टमा आएको छ the फुल, प्रेजेन्टमा आएको छ the night of wands र फ्युचरमा आएको छ the four of wand. So यो तिन कार्डमध्ये चाहिँ यदि हामी लाइक पास्टमा हेर्ने भने the full card आएको छ। फुल कार्डले केही पनि थाहा हुँदैन अगाडि के हुनेवाला छ, लाइक के हुन्छ नि, रिस्क भए पनि लिन खोज्ने। ओके, सो रिस्क लिएर अगाडि बढ्नुभएको थियो त्यो सिचुएसनमा। पास्टमा जुन हजुरको एनर्जी छ, लाइक रिस्क लिन खोज्नु भएको थियो हजुरले, यो काम अगाडि गर्छु, जे हो पर्ला पर्ला, म अब यो काम अगाडि गर्छु, आगे देखा जाएला भनेर हजुरले गर्नुभएको थियो। अनि यो एकदम राम्रो भनेर भनेको छ पास्टमा चाहिँ, किनकि फुल कार्डलाई चाहिँ एकदम नयाँ बिगिनिङ, नयाँ सुरुवात। जब हजुरको बितिसकेको समयमा चाहिँ एकदम कुनै पनि काम बनेको थिएन, हजुर होपलेस हुनुभएको थियो, त्यो हुन साथसाथ पनि हजुरले नयाँ सुरुवात गर्नुभएको थियो त्यो फुल कार्डको हिसाबले जुन पास्टमा आएको छ। र त्यो हजुरको स्टेप एकदम राम्रो थियो कि नयाँ सुरुवात गर्न खोज्नुभएको थियो। त्यो नयाँ सुरुवात गरिराख्नु भएको कारणमा हजुरको चाहिँ नाइट अफ वान्ड आएको छ जुन प्रेजेन्ट सिचुएसनमा आएको छ। त्यो कार्डले भनेछ पास्टको फुल कार्डले हजुरले प्रपरली प्रेजेन्टमा पनि सोचिराख्नु भएको छ, मतलब हजुरले त्यसलाई नियमपूर्वक अगाडि बढाइराख्नु भएको छ। हजुरले त्यसमा अझै इफोर्ट, अझै क्रिएटिभ स्किल्स युज गरेर अब म यो गर्छु, अझै गर्छु, अझै गर्छु भनेर चाहिँ हजुरले सोच्नु भएको थियो र त्यो हुन आँटिरहेको छ। हजुरसँग त्यति धेरै फायरी एनर्जी पनि देखिरहेको छु होइन। सो नाइट अफ वान्डमा अलिकति फायरी एनर्जी पनि आएको छ। सो यो कार्डले के भन्छ भने हजुरले फायर एलिमेन्ट जसरी नै एकदम इन्सपायर्ड भएर, एकदम जोस र जागरको साथ, एकदम इम्पल्सिभ भएर चाहिँ हजुरले काम गरिराख्नु भएको छ। हुन्छ नि, एग्रेसिभ पारा अलिकति नदेखाउनु, किनकि त्यसले अझै हजुरलाई डाउन पार्न सक्छ जसरी हजुर अगाडि जाइराख्नुपर्छ। किनकि कहिलेकाहीँ चाहिँ धेरै आगो जसरी बोल्दाखेरि चाहिँ आफूले आफूलाई पनि इफेक्ट गर्न सक्छ होइन। अर्को के पनि भनेछ भने हजुरमा अब आउने अगाडि चाहिँ एकदम धेरै उतार चढाव आउँछ, तर त्यो उतार चढाव पनि एकदम पेनफुल हुँदैन कि इजिली पार गर्नुहुन्छ हजुरले त्यो पेन्सहरूलाई पनि होइन। एडभेन्चर जसरी होइन, जसरी लाइफमा चाहिँ कुनै एडभेन्चर आएन भने चाहिँ बोरिङ हुन्छ नि, त्यसरी नै अब आउने दिनमा चाहिँ एडभेन्चर्सहरू आउँछ र त्यो एकदम बोरिङ हुँदैन, एकदम रमाइलोको साथ हजुरले त्यो ओभरकम गर्नुहुन्छ भनेर पनि भनेको छ। अनि एकदम धेरै क्रिएटिभिटी, एकदम धेरै जोस, जागर र हिम्मतको साथ जति पनि स्ट्रगल आए पनि त्यसले चाहिँ पार गर्ने हिम्मत भनेर भनेको छ जुन नाइट अफ वान्डमा चाहिँ आएको छ। र फुलको कार्डलाई चाहिँ हजुरले प्रपरली युज गर्नुभएको छ जुन चाहिँ एकदम बेस्ट हो, किनकि पास्टमा हेर्दाखेरि चाहिँ हजुरले रिस्क लिनुभएको थियो, सोच्नुभएको थियो म के के गर्छु भनेर अनि त्यो प्रेजेन्टमा पनि हजुर राम्रोसित इम्प्लिमेन्ट गर्नुभएको छ, त्यो एकदम राम्रो हो। अनि म एकदम इम्प्रेस भएँ। अब चाहिँ अपकमिङ फ्युचरमा चाहिँ हजुरको आएको छ the four of wand. The four of वान्डमा चाहिँ एकदम धेरै ह्याप्पिनेस, हार्मोनी। फोर अफ वान्डमा चाहिँ अब आउने लाइफमा चाहिँ हार्मोनी, पिस, एलाइनमेन्ट र फ्यामिलीमा एकदम धेरै सुख समृद्धि आउने भनेर पनि भनेको हुन्छ। अनि हजुरको छुटेको परिवार अथवा टाढो हुनुहुन्छ भने परिवारबाट चाहिँ अब फेरि मिलनको संयोग गर्नेवाला छ अनि एकदम राम्रो फिल भइरहेको छ। अनि यो पनि हुनसक्छ कि हजुरको प्रियजन जुन बिछोड भएको थियो अथवा कुरा भएको छैन, त्यसमा पनि फेरि कुरा हुने सम्भावना हुन देखिन्छ होइन। अनि एकदम हार्मोनी, पिस र शान्तको साथ वातावरण। अनि यसले चाहिँ अलिअलि म्यारेज कार्ड्स पनि डिनोट गर्छ। यदि हजुरले अपकमिङ फ्युचरमा चाहिँ म्यारेजको बारेमा सोच्नु भएको छ भने yes, obviously you need to marry. अनि यही नै हो हजुरको अपकमिङ कार्ड्समा चाहिँ एकदम राम्रो देखेको छु होइन।
सो ग्रुप नम्बर 1 को लागि अल ओभर भन्नुपर्दाखेरि चाहिँ हजुरको पास्ट, प्रेजेन्ट र फ्युचर लगभग एकदम राम्रो छ, एकदम पोजिटिभ छ। अनि हजुरले एकदम मेहनत गर्नुभएको पनि मैले सुनिरहेको छु। अनि अर्को पनि के आयो भने चाहिँ हजुरले जति पनि मेहनत निरन्तरताले दिइराख्नु भएको छ होइन, गरिराख्नु भएको छ, त्यसलाई एडभेन्चरको रूपमा लिइराख्नु भएको छ। अब आउने दिनहरू चाहिँ हजुरलाई अलिकता स्ट्रगलहरू कम हुने, किनकि हजुरले मेहनतले स्ट्रगल्सहरू कम गराउनु भएको होइन, यो कुनै भगवान्को कृपा होइन हो पनि, तर यो हजुरको हार्डवर्क हो। यो सबै हजुरको हार्डवर्कलाई यो डिनोट गर्छु, किनकि यसमा हार्डवर्किङ, एकदम पोजिटिभिटी अनि इफोर्ट्स एकदम धेरै देखिरहेको छु होइन। अनि अपकमिङ डेजमा चाहिँ हजुरको यो जति पनि स्ट्रगल्सहरू चाहिँ ओभरकम भएर चाहिँ अलिक शान्त वातावरण हुने सिचुएसन छ हजुरको वर्क प्लेसमा। सो यो चाहिँ मेसेज फ्रम the universe यही नै हो हजुरको। Hello, blessed be. So यदि यो ग्रुप नम्बर 2 हजुरको हो भने let's see what is the message from the universe that you want currently hear. So म निकाल्छु अब past card. So past card आएको छ हजुरको the Nine of Coins, present card आएको छ हजुरको एट अफ कोइन्स र फ्युचर कार्ड हजुरको आएको छ the high priestess. So यहाँनिर पास्टमा हेर्दाखेरि चाहिँ हजुरलाई मेटेरियलिस्टिक डिजायर्सहरू एकदम धेरै एफेक्ट गरेको देखिएको छ पास्टमा। जस्तै म यो खान्छु, यो लाउँछु, यो किन्छु, यो किन्छु होइन, अनि एकदम धेरै ऐसो आराममा बसेको पनि भनिन्छ। अनि यसले चाहिँ हजुरको शुक्र ग्रह पनि राम्रो भएको भनेर भनेको छ होइन पास्टमा। अनि हजुरले एकदम धेरै कम्फर्ट जोनमा पनि बस्नुभएको भनेर सुनिरहेको छु यो कार्डले चाहिँ। अनि कम्फर्ट जोनमा बस्दै गर्दाखेरि चाहिँ अपकमिङ प्रेजेन्ट सिचुएसनमा चाहिँ हजुरलाई यस्तो फिल भइरहेको छ कि अलि धेरै नै काम बिग्रेको अथवा लाइक कि सन्तुष्टि नभएको, अनि मैले जे चिताएँ त्यो पुरा नभएको, किनकि पास्टमा हजुरलाई चाहिँ एकदम धेरै कुराहरू चिताएको थियो अनि त्यो सबै पुरा भएको थियो होइन। अनि चिताएको जति कुरा सबै पुरा भएको थियो, लाइक कि आफसे आफ लाइक कि जादुको छडी थियो, अनि लाइक कि हजुरले विस माग्नुभयो त्यो पुरा भयो। अनि तर राइट now चाहिँ प्रेजेन्ट सिचुएसनमा त्यस्तो के भएको छैन कि एकदम स्ट्रगल्सहरू भइरहेको छ होइन। लाइक कि जुन पहिलाको पास्टमा चाहिँ जसरी हजुरको विशेषहरू पुरा हुन्थ्यो, सानोतिनो मेटेरियलिस्टिक डिजायर्सहरू पुरा हुन्थ्यो, अहिले चाहिँ त्यो भएको छैन, अहिले चाहिँ एकदम डिले भइरहेको छ भने चाहिँ हजुरले चाहिँ प्लिज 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 मेटेरियलिस्टिक डिजायर्सलाई छोडेर चाहिँ हेर्नुहोस्। किनकि यदि हजुरले सामान हुन्छ नि, यस्तो सामानहरूमा अथवा कुनै प्लेजरमा चाहिँ हजुर पछि लाग्नुभयो भने चाहिँ हजुरले सन्तुष्टि कहिले पनि पुग्दैन। लाइक कि जति हजुरले आफ्नो ज्ञानमा ध्यान दिनुहुन्छ, जति हजुरले आफूमा मेडिटेसन गरेर, ध्यान गरेर, एकदम प्रेयर्स गरेर, अनि यो हुन्छ नि नेचरमा आउट, नेचरमा गएर होइन, बाहिर फ्रेस भएर त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि मैले अलिकति घरभित्र बसिराख्नु भएको पनि एनर्जी धेरै देखिरहेको छु। अनि म यहाँनिर अर्को पनि के भन्छ नि, एडभेन्चर्सहरू गर्न सिक्नु, बाहिर जानुहोस्, घुल्नुहोस्, खेल्नुहोस्, अनि एकदम राम्रो हुन्छ। सो अल ओभर पास्ट र प्रेजेन्टलाई हेर्ने भने चाहिँ पास्टमा चाहिँ हजुरलाई सबै कुरा चिताएको पुगेको, हजुरलाई ऐसो आरामले बस्नुभएको थियो। अनि प्रेजेन्टमा चाहिँ त्यो ऐसो आराम छैन, अहिले चाहिँ जे भने त्यो आइरहेको छैन, किनकि हजुर अलि अल्छीपनाले भनेर भनेको छ यो दुइटा कार्डमा चाहिँ। अनि अल्छीपना गर्न फिटिक्कै बन्द गर्नु, अनि अल्छीपना बन्द गर्नु भएपछि चाहिँ बल्ल हजुरले बाहिर जानुहोस्, घुल्नुहोस्, मिल्नुहोस्, खेल्नुहोस्, आइसोलेसनमा नि नबस्नुहोस्, अनि एकदम राम्रो हुनेवाला छ यदि हजुरले चाहिँ अल्छीपना त्याग्नुभयो भने। यो सबै यस्तो भयो कि हजुर बसिराख्नु भएको छ नि, सबै कुरा आफै आउँछ, नो, आफै आउँदैन, हजुरले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। सो यो कार्डले चाहिँ भनेको छ। र हजुरको फ्युचर कार्डमा आएको छ हाई प्रिस्टेस। हाई प्रिस्टेस कार्डमा चाहिँ एकदम धेरै स्मार्ट, इन्टेलिजेन्स र नलेजफुल पर्सन भनेर डिनोट गरिन्छ, अनि एकदम स्पिरिचुअली एक्टिभ पर्सन पनि भनेर भन्छ। ल, अपकमिङ फ्युचरमा चाहिँ हजुरले जति पनि अल्छीपना गर्नुभएको थियो र सबै कुरा आफै यतिकै पुगिरहेको थियो नि त, अब अपकमिङ सिचुएसनमा चाहिँ हजुर अझै स्मार्ट हुनुहुन्छ, हजुरले क्रिएटिभ आइडियाजहरू युज गर्नुहुन्छ, बाहिर जानुहुन्छ, अनि एक्सप्लोर गर्नुहुन्छ, जर्नी एक्सप्लोर गर्नुहुन्छ, क्रिएटिभिटी एक्सप्लोर गर्नुहुन्छ, स्पिरिचुअलिटी एक्सप्लोर गर्नुहुन्छ यदि स्पिरिचुअलिटीमा हुनुहुन्छ भने। अनि यो पनि देखिरहेको छु कि अल्छीपना चाहिँ या त्याग्नुहुन्छ। अभियसली मैले पास्टमा चाहिँ धेरै कुरा भनेको थिएँ र फ्युचरमा चाहिँ yes, everything is going to be good, everything is going to be lovely, sweet, अनि स्मार्टनेस युज गर्नु, अनि एकदम धेरै बुक्सहरू पनि पढ्नु, नलेजहरू गेन गर्नु। सधैँ हजुरले अरूलाई मात्रै थोपेर हुँदैन, अरूलाई मात्रै भनेर हुँदैन, कहिलेकाहीँ अरूको कुरा पनि सुन्नुपर्छ। यो पनि मैले एनर्जी देखिरहेको छु। सो अरूको कुराहरू सुनेपछि चाहिँ हामीलाई अझै नलेज आउँछ कि। सो बोल्न भन्दा पनि you have to be hearing, शान्त भएर सुन्नुहोस् अरूले के के भन्छ, के के भन्छ भनेर, अनि बल्ल त्यसलाई नलेजमा प्रोसेस गरेर बल्ल जवाब दिनुहोस् र सोचेर मात्रै बोल्ने गर्नुहोस्। यसले त्यो पार्ट पनि भन्छ। अनि यस अब आउने दिनमा चाहिँ हजुरको अल्छीपना चाहिँ अवश्य नै त्याग्नेवाला छ अनि एकदम स्मार्ट र नलेजफुल वेमा दिनहरू व्यतीत हुनेवाला छ भन्ने भनेको छ। सो अल ओभरअल ग्रुप नम्बर 2लाई चाहिँ सबै कुरा जुन पास्टमा मिलेको थियो, पाउनुभएको थियो, ऐसो आराम, चैन, सुख, त्यो चाहिँ अब यो सिचुएसनमा चाहिँ, प्रेजेन्ट सिचुएसनमा चाहिँ भएन। त्यसैले हजुरलाई चाहिँ फिल भयो कि कामहरू बनेकै छैन, मैले जे चिताएको पुरा भएकै छैन, किनकि पास्टमा सबै कुरा चिताएको पुरा भयो त। अहिले हजुरले मिहिनेत गर्नुहोस्, एकदम धेरै परिश्रम गर्नुहोस् ताकि अब आउने दिनमा चाहिँ अझै राम्रो होस्, होइन? लाइक कि बसेर मात्रै आउनेवाला छैन सबै कुरा, हजुरले परिश्रम गर्नुपर्छ भनेर भनेको छ। र अपकमिङ फ्युचरमा चाहिँ एकदम राम्रो छ, हाई प्रिस्टेस छ। हजुरले चाहिँ हजुरको नलेजलाई गेन गर्नुहुन्छ, बढाउनुहुन्छ, एक्सपान्ड गर्नुहुन्छ। हजुरले अल्छीपना त त्यागे पनि नत्यागे पनि, तर लाइक कि माइन्ड चाहिँ एकदम सार्प, नलेज गेन गर्ने अनि बुक्सहरू पढ्ने, स्पिरिचुअलिटी एक्टिभ हुने अनि एकदम धेरै स्मार्ट वेमा चाहिँ अगाडि दिनहरू व्यतीत हुनेवाला छ भनेर भनेको छ। ब्लेसेड बी। यदि हजुरले ग्रुप नम्बर 3 चुज गर्नुभएको छ भने then this is the message from the universe that you wanna currently hear. Let's see group number 3लाई चाहिँ के कार्ड आएको छ, पास्ट कार्डमा के कार्ड आएको छ। सो हजुरको पास्ट कार्डमा आएको छ the five of wand. हेरौँ प्रेजेन्ट कार्डमा के आएको छ। प्रेजेन्ट कार्डमा आएको छ the three of coins, nice. Future कार्डमा के आएको छ? Okay, I pops out two. So future कार्डमा आएको छ the two of wands र king of cups. So basically तिनवटा कार्ड हुन्छ, तर हजुरलाई चाहिँ चारवटा कार्ड आएको छ। सो ग्रुप नम्बर 3ले आएको छ पास्टमा फाइभ अफ वान्ड, प्रेजेन्टमा थ्री अफ कोइन्स र फ्युचरमा टु अफ वान्ड्स र किङ अफ कप्स। सो पास्टमा हेर्ने भने हजुरको आएको छ फाइभ अफ वान्ड। हजुरको पास्टमा जति पनि डिसएग्रिमेन्ट थियो मान्छेहरूसँग, जति पनि खुट्टा तान्ने मान्छे थियो, जति पनि हुन्छ नि लाइक इभिल I राख्ने अनि होच्याउन खोज्ने अनि जहिले पनि प्रब्लम्सहरू क्रिएट गरिदिने, त्यस्तो मान्छेहरू थियो पास्टमा। अनि हजुरले एकदम गाह्रो भइरहेको थियो त्यो सिचुएसनले गर्दाखेरि चाहिँ कहिले अगाडि बढ्न नहुने, जहिले आफ्नै बाटो लाग्यो, जहिले पनि मान्छेहरू टोक्ने होइन, यत्तिकै पनि प्रब्लमहरू क्रिएट गरिदिने अनि झगडा गरिराख्ने, बोल्दिनँ भन्दा पनि त्यस्तो सिचुएसन थियो। तर त्यो सिचुएसनमा चाहिँ अब पास्ट त पास्ट हो, तर प्रेजेन्ट सिचुएसनमा चाहिँ हजुरले त्यो सबै इग्नोर गरेर, त्यो जति पनि क्रिटिसिजम थियो, जति पनि त्यो प्रब्लम्सहरू थियो, त्यो सबै इग्नोर गरेर चाहिँ हजुरले चाहिँ आफ्नै मेहनतमा, आफ्नै परिश्रममा निरन्तरता दिइराख्नुभयो। चुप लागि त्यो सबै कुरा सही हजुरले मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो अनि त्यो अगाडि बढिराख्नु भएको छ। नो म्याटर जति जसले जे भने पनि, जति गाह्रो इन्भाइरोमेन्ट, टक्सिक इन्भाइरोमेन्ट भए पनि हजुरले चाहिँ त्यो इन्भाइरोमेन्टलाई चाहिँ ताकत राखेर चाहिँ, त्यो इन्भाइरोमेन्टलाई चाहिँ ताकत राखेर त्यो इन्भाइरोमेन्टलाई नै इक्जाम्पल लिएर कि म यो इन्भाइरोमेन्ट जस्तो हुनु हुँदैन, म एकदम पावरफुल हुनुपर्छ, म एकदम परिश्रम गर्नुपर्छ, म केही न केही बन्नुपर्छ, म मेरो करियरमा चाहिँ सक्सेस हुनुपर्छ भनेर भनेको छ। अनि हजुरले मेहनत पनि अत्यन्तै गर्नुभएको छ अनि हजुरको मेहनतको फल चाहिँ अवश्य पनि मिल्नेवाला छ, किनकि परिश्रम गर्नुभएको छ अनि हजुरको मेहनत जाय जानेवाला छैन। र थ्री अफ कोइन्सले चाहिँ एकदम राम्रो देखिरहेको छु मैले, यस्तो लेभलसम्म देखिरहेको छु कि हजुरले टक्सिक इन्भाइरोमेन्टमा रहेर पनि काम गर्नुभएको छ, मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, एकदम निरन्तरता, ध्यान, जप तप भन्छ नि, त्यसरी नै लाइक एकदम धेरै मिहिनेत गर्नुभएको देख्नुभएको छ होइन, देखेको छु। अनि त्यसपछि चाहिँ हजुरको टु अफ वान्ड आएको छ फ्युचर कार्डमा with the king of cups. So two of वान्डमा चाहिँ हजुरको अब त्यो परिश्रमले गर्दाखेरि चाहिँ हजुरले धेरै अपर्च्युनिटिजहरू आउनेवाला छ, हजुरको बाटोहरू खुल्नेवाला छ। हजुरले जुन करियरमा फोकस गर्नुभएको छ त्यो करियरको लागि ढोकाहरू खुल्नेछ, हजुरले अपर्च्युनिटी मिल्नेछ र त्यो अपर्च्युनिटी चाहिँ एकदम प्रपर वेमा युज गर्नुहोस्। त्यो अपर्च्युनिटी चाहिँ जाया जान नदिनुहोस्। त्यो अपर्च्युनिटीलाई चाहिँ एकदम जति परिश्रम गर्नुभएको थियो, जति टक्सिक इन्भाइरोमेन्ट भए पनि हजुर निक्लिनु भएको थियो, जसरी ढुङ्गालाई चाहिँ ठोकी ठोकी मूर्ति बन्छ नि एकदम राम्रो, त्यसरी नै अब मूर्ति बन्यो भन्दैमा चाहिँ You know opportunity आयो भन्दामा चाहिँ चुप लाग्नुहुन्न, अझै मेहनत, अझै लगाव दिनुहोस् त्यसमा। अनि हजुरको हिम्मत नहार्नुहोस्। I know मान्छेहरूले चाहिँ डाउन गर्न अझै खोजिरहेको हुन्छ, तर चाहिँ हजुरले चाहिँ आफ्नो काइन्डनेस, सफ्टनेस देखाइराख्नुहोस्। जतिले जे भने पनि हजुरको आफ्नो क्यारेक्टरमै बस्नुहोस्, किनकि अरूहरू नेगेटिभ भए पनि हजुर त पोजिटिभ हुनुहुन्छ नि त। So it's a good of you. अनि यो पनि छ कि हजुरले अब आउने दिनमा चाहिँ एकदम ज्ञानहरू सिक्नुहुन्छ। कस्तो ज्ञान भन्दाखेरि कसलाई कसरी ट्रिट गर्ने, कसलाई राम्रोसित वेमा ट्रिट गर्ने, अनि हरेक मान्छे पोर होस् या रिच होस्, चाहे तिनको जे स्ट्याटस हो, अग्ली होस् या जो पनि होस्, you know like कि हजुरले सबैले सम्मान साथ हेर्ने, सबैले इक्वली रेस्पेक्ट दिने, त्यो काइन्ड अफ एनर्जी मैले देखिरहेको छु। किनकि त्यही नै हो हजुरले सिक्नु भएको छ। जुन इन्भाइरोमेन्ट, जुन टक्सिक इन्भाइरोमेन्ट थियो, हजुरले त्यो इन्भाइरोमेन्टले यो सिकाएको छ कि म सबैलाई काइन्डनेस देखाउनुपर्छ, सबैलाई लभ देखाउनुपर्छ, सबैलाई रेस्पेक्ट देखाउनुपर्छ, तब मात्रै मैले त्यो सबै कुरा पाउँछु, तब मात्रै मैले माया पाउँछु। To receive love is to give love, त्यस्तै भने जसरी नै हजुरको अब आउने दिनमा एकदम धेरै अपर्च्युनिटी छ। त्यो अपर्च्युनिटी मजाले ग्र्याब गर्नुहुन्छ। हजुरको इन्टरभ्यू पनि सक्सेस हुनेवाला छ यदि इन्टरभ्यूको बारेमा सोच्नुभएको छ भने। कसैलाई मोहित पार्ने भन्दा पनि कसैलाई इन्फ्लुएन्समा पार्ने काइन्ड अफ एनर्जी देखेको छु। Not because in the negative way, in the very positive way, because you are working so hard and you are in such a positive aura that everybody loves you and everybody likes you, your aura in upcoming days. And I see so positive energy for this pile number 3. अनि also all over like pile number 3 चाहिँ एकदम राम्रो छ। हजुरको पास्टमा जुन फाइभ अफ वान्डले भनेको छ, जुन कन्फ्लिक्ट थियो, जुन मान्छेहरूले टक्सिक एनर्जी सेन्ड गरिरहेको थियो, जति पनि खुट्टा तान्ने मान्छे थियो, जति पनि फाइट एनर्जी थियो, त्यसलाई इग्नोर गरेर हजुरले आफ्नै परिश्रम, आफ्नै मेहनतमा ध्यान दिनुभयो, आफ्नो बाटो लागिराख्नुभयो, आफ्नो परिश्रम गर्नुभयो। जसरी ढुङ्गालाई ठोकी ठोकी एउटा मूर्ति बन्छ नि, त्यसरी नै सम्झेर हजुरले you know त्यो सबै कुरा सहनुभयो र हजुरले मेहनत निरन्तरता गरिराख्नुभयो र त्यसको फल चाहिँ अवश्य मिल्नेवाला छ। हजुरले अपर्च्युनिटीले भरेर आउनेवाला छ। God is going to be lot of blessings to you because he is happy to you. First thing, God is so happy to you because you are such a good soul. अनि I'm seeing कि अगाडि अझै त्यो अपर्च्युनिटीलाई चाहिँ युज गरेर पनि you will never be in the wrong path, एकदम राइट पाथमै हुनुहुन्छ अब आउने दिनमा चाहिँ। अनि yeah, you will always be kind and you may you always show kindness to everyone, and you are kind obviously, and may that kindness increase day by day, and may your life be a lot of successful. And this is the message from the universe for the group number 3. धन्यवाद छ मेरा प्यारा श्रोताजनहरूलाई। सो यो रह्यो हजुरको तिनवटै ग्रुपको पाइल रिडिङ। हजुरको ट्यारो रिडिङमा जे जसो आए पनि, राम्रो नराम्रो आए पनि हजुरले आफ्नो कर्म एकदम राम्रो गरिराख्नुहोस्, पोजिटिभ सोचिराख्नुहोस् अनि यति सिरियसली नलिनुहोस् यो यसलाई, या बट लागु पनि गर्नुहोस्। मैले राम्रो सजेसन दिएको थिएँ। अनि अब आउने दिन हजुरको शुभ रहोस्। यस्तै ट्यारो रिडिङ भिडियो पनि म हालिराख्नेवाला छु र यस्तै भिडियोजहरू हजुरले नछुटिकन हेर्नको लागि हजुरले मेरो भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस् ताकि अब आउने दिनहरूको रिडिङ गर्न सकौँ र हजुरलाई इन्टरटेन गरिराख्न सकौँ। Okay, so yeah, thank you so much. It's me Jini Witch. So yeah, म अब बिदा चाहन्छु हजुरलाई।